ओहो guys, hello, good morning सबैजनालाई। This is me Govinda Rai, welcome back to my video है। अब यसो निन्द्रामा है झुल्दै म हिँड्दैछु। अब हाम्रो फोन आइदियो यार, यसरी जाँदैछु। अब हाम्रो गाडीले छोडा जस्तो छ होइन। तिमी मेरो संसार हेर्ने। हेलो, हाम्रो second day of my vlog, day vlog, and हाम्रो केटाहरू रेडी भइसकेको छ भर्खर जानलाई। राणा हामी कोहीसँग भेटाउँछौँ है। क्या खाते हो, क्या पीते हो? सामान खाने, सामान खाने। ये मूवी नहीं, मूवी। हाँ, अच्छा है, अच्छा है। सो हाम्रो यस्तै छ है, दिन टल्दैछ, रात बित्दैछ है, समय बित्दैछ, उमेर ढल्किँदैछ, बुढो हुँदैछ खाडीमा है। अहिले सबै यहाँ प्राय अब हामी नेपालीहरू छौँ। यो हाम्रो इन्डियन भाइ हो शमशेर श्रावण कुमार। आ गया इधर किधर? अच्छा, good good good, very good. चाहिँ केरलाबाट हो है। अब प्राय अब त्यही हो, इन्डियन र हामी नेपाली छौँ। अब त्यस्तै हो, अल गुड। अब त्यस्तो अब के अरे यो भाषाको कुनै उयो छैन है। इन्डिया बुझिहालिन्छ है, नेपाली बुझ्दैन। नेपालीमा जे भने पनि उनीहरूले बुझ्दैन, तर गाली गऱ्यो भने चाहिँ बुझ्छ है। ए भाइ, आपको नेपाली गाली आता है? बोलो। गाली चाहिँ गर्नु भएन, अरू जे भने पनि भयो है, गाली गऱ्यो भने चाहिँ बुझिहाल्छ। यस्तै छ। सब नहीं सीखा वो, बस गाली सीख लिया। हाँ, गाली नहीं करना चाहिए। हामीले त्यही हो, गाली गर्नु हुँदैन है। अरू जे भने पनि भयो, गाली गर्यो भने चाहिँ बुझिहाल्छ केटाहरूले, बुझिहाल्छ, हाँस्दैछ। सो बी केयरफुल गाइज, गाली चाहिँ जरुरतले नि नगरौँ, बुझ्दैन भनेर है। अब इन्टेन्सनले बुझोस् भन्ने छ भने गर्दा नि केही फरक पर्दैन है। अरे अरे अरे, छिटो छिटो चढ केटा हो। अर्को आयो फेरि एउटा।
नआएर के गर्नु त? के हालेको?
पानी छ र यसरी छिटमा चेपिनुपर्छ बिचरा। दुवा कस्तो। सो हाम्रो यस्तो छ है, जहिले गाडीमा है दिन आउँछ अनि हामी यसरी नै बस्छौँ अनि यसरी नै जान्छौँ। मेरो बिग फ्यान पनि भइसक्यो। My God. So मेरो अब यस्तै हो एक्टिभिटीहरू यहाँ है। अब यस्तै नै जान्छु आउँछु अनि घरमा आएर सुत्छु, बिहान एक डल्लो हग्छु अनि
बोल्न पायो भन्दैमा त्यो पाइदियो बोल्दो रहेछ। अलिक चाहिने कुरा बोल्नु।
बोल्ने भनेको यस्तो हो है। अनि यसले तिमी हग्दैन, तिमी ढुङ्गा के अरे नगरी नगरी बस्छौ। सो त्यो भनेको बिहान उठेर गर्ने नित्य कर्म हो, त्यसलाई भन्छ नित्य कर्म है। बुझ्यौ नि? बुझाउनु पर्छ क्या यस्तो। सानै छ नि त, भर्खर कति 16 वर्ष छैन, 17-18 वर्षको केटा हो यो। बिचरा भर्खर विदेश आएको रहेछ, माया नि लाग्छ कोही बेला। पानी छोडिरहेछ अनि फेरि ल्याइदिएको होइन। अनि धनी।
धन्यवाद त भन्ने छैन, पानी ल्याइदिएको, ओइ मेरो पानी ले अरे। यस्तै छ परदेशमा केटा हो है। यहाँ त के हुन्छ भने केटीहरू त देख्नु हुँदैन केटाहरूलाई, यस्तो आँखा त्यो टम एन्ड जेरीमा निक्लिन्छ नि बाहिर बाहिर, त्यस्तै निक्लिन्छ। त्यस्तो यस्तो भनेको जोक्सहरू हो त्यो, मलाई खासै जोक्स आउँदैन राम्रो है। अनि यस्तै आउँछ गाडी लिनु, मान्छेहरू पुरा आयो, कोही फोनमा बोल्छन् घरमा फ्यामिलीसँग, मसँग म बोलिसकेँ अघि नै, एकछिन बोलेको, धेरै बोल्नु हुँदैन क्या घरमा, यसो साइडवालीहरूलाई पनि यसो चान्स दिनुपर्ने हुन्छ है। अनि कोही चाहिँ अब हामी 1 2 3 भनेको 5 महिना भयो, अब लगभग 5 महिना कम्प्लिट हुन लाग्यो। कोही 1 वर्षवालाहरू छ, कोही चाहिँ अबाउट 10 इयर्स भइसक्यो क्या कोही चाहिँ आएको। हाम्रो दाइ कपाल फुलेछ, दाइको कपाल फुलेछ हेर, 10 वर्ष भइसक्यो दाइ आएको है। दाइको नाम चाहिँ अब त्यो अहिले नभन्नु, मेरो भिडियोमा एक दिन लिएर आउँछु। उहाँ चाहिँ 10 वर्ष भइसक्यो आएको। अर्को दाइ पनि हुन्छ, उहाँ पनि त्यति हो है। सो हामी चाहिँ नयाँ हो, पालाखा हो उहाँको लागि। उमेर चाहिँ अब धेर छिपिसक्यो है। यो डक्टर स्ट्रेन्ज फिल्म हेरेको छौ नि तिमीहरूले, त्यहाँ हुन्छ नि डक्टर स्ट्रेन्ज होइन हौ कुनको, डक्टर स्ट्रेन्ज त हो नि। डोरमामुलाई उयो गर्छ नि, यो टाइम लुपमा कैद गर्छ नि डक्टर स्ट्रेन्जले, यस्तो जादु गरेर। सो हामी पनि सेम त्यस्तै भइरहेछौँ क्या। एउटै गाडी लिन आउँछ, फेरि टिप्छ, लान्छ, पुर्याउँछ, फेरि लिन आउँछ, फेरि राख्छ, फेरि बिहान आउँछ, टिप्छ, लान्छ, सेम भइरहेछ है। सो हामी लाइक डोरमामु, डक्टर स्ट्रेन्ज चाहिँ मिसमास हो, मिसमास। डक्टर स्ट्रेन्ज भइरहेछ मुभी, डक्टर स्ट्रेन्ज मुभी भइरहेछ लाइफ है। ए राणा भाइ, ए हाम्रो राणा भाइ चाहिँ खतरा, मतलब हाइट पनि छ, ह्यान्डसम ह्यान्डसम पनि छन् बुढोमा, ए बुढो दाइ होइन ब्रदर है।
ब्लॉगर भाई, बिग फैन भाई, बिग फैन भाई, भाई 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 भाई, बिग फैन भाई, भाई
देखो आपको क्यों इंडिया आए, क्यों आया इधर?
भाई, फोटोग्राफ भाई, भाई
हाँ भाइ।
फोटोग्राफ भाई, भाई छाती में लिख दो भाई नाम।
ऊ चाहिँ अलि यस्तो चाहिँ हुन्छ, अलि हाइट साइट पनि छ म। सो भाई आपको त रियलिटी शो में जाना चाहिए।
बस नेपाल रियलिटी शो में मैं करूँगा ट्राई भाई।
नहीं, आप उधर जाओ ना, रोडीज पर जाओ यार।
नेपाल में है रोडीज, मैं नेपाल वाले तो, अरे इंडिया वाले मेरे को भाव नहीं देंगे यार।
इंडिया में है ना, इंडिया नेपाल में भी वो अच्छा नहीं है नेपाल का।
अरे नेपाल गॉट टैलेंट में जाऊंगा मैं।
नेपाल का टैलेंट है जहाँ।
नेपाल आइडल भी है ना, नेपाल आइडल में जाऊंगा।
हाँ ए नेपाली गाना गा दो एक।
बादल वर्षा बीजू
अच्छा, बादल वर्षा बिजुली, अच्छा गुड गुड।
वही गाऊंगा उधर जाके।
मैं जाऊंगा इंडियन रोडीज पर। हाँ
हाँ बिल्कुल बिल्कुल भाई, फुल सपोर्ट भाई, पूरी पूरी सपोर्ट मिलेगी भाई।
जाऊंगा, फिर पता नहीं चलेगा गया नहीं गया। मैं सेलेक्ट नहीं होऊंगा ना उधर।
कोई नहीं भाई,
मेरा हिंदी भी अच्छा नहीं है। हाँ
हिंदी तो आसाम वालों का भी अच्छा नहीं है।
हाम्रो भनेको 5-5 डल्ले भुन्टा माछा बढ्नु नसकेको त्यो भकुन्डो जस्तो देखिन्छ यार। 5 6 भए अत्त आनन्द हुन्थ्यो। र हाम्रो तेल खाना आयो है। ए कैदी नम्बर कति हो तिम्रो? हेलो, कैदी नम्बर
36।
36। सो यहाँ चाहिँ हाम्रो सबैको कैदी नम्बर छ नि त, हामीले हामी कैदी हो क्या। जम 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 है, कैदी हो हामी।
अब हाम्रो आइसक्यो, हाम्रो ओली हो, गोपाल ओली। के छ? पुरा हिजोको छुट्टीमा बसेर पुरा झ्याप्पा देखिरहेको। के छ? कैदी नम्बर कति अरे?
596।
5जना। सो ढाँटेको होइन, यहाँ चाहिँ हाम्रो कैदी जस्तै नम्बर छ है। मेरो चाहिँ कति हो? 1545 हो। उसको चाहिँ थाहा छैन है।
मेरो 596।
सब 5
म अगाडि आएको नि त।
1545 हो मेरो चाहिँ कैदी नम्बर। सो अब जानुपर्ने हुन्छ। हेलो, सो आजको छुट्टी भइसक्यो है, आज ड्युटी अफ। 10 घन्टा त्यो अन्डरग्राउन्ड भएर चाहिँ निक्लिएको छ हिरो, गह्रो गह्रो भएछ।
What are you doing?
Yeah, what I am doing?
Huh?
I am just making a video है। Okay, why video?
Which video? Why video?
Just for fun. Okay, just for fun.
What? Just for fun.
Yeah, okay.
Okay, understand.
So अब निक्लिएको छ टक्क है। अब चाहिँ कति 5 5 5 भयो, 5 5 भयो, चट्ट छोरो निक्लियो। अब हिँड्दै जाँदैछ, दसैँ लागेछ, घामले त्यस्तै भन्दैछ यता। ए ओके, अब यसो हिँड्नु पर्दैछ है। यस्तो हो नि त, कम्पनीले अब एक्स्ट्रा काम गरे बापत चाहिँ पैसा दिन्छ, ट्रान्सपोर्टेसन दिँदैन। सो म हिँड्दैछु, हामी हिँड्दैछौँ, मिस्टर श्रवण पनि हिँड्दैछ। नेपाली आउँछ? नेपाली बोल्ने नबोल्ने?
अच्छा।
नेपाली नबोल्ने? मेरो नाम
गोविन्दा।
श्रवण भन न। मेरो नाम श्रवण राई, श्रवण मेरो
मेरो नाम श्रावण। मेरो
नाम श्रवण हो।
मेरो नाम सरवान हो।
Good, very good. बोल, you say in यो तेलुगु, तेलुगु या ना पेरु, ना पेरु means what?
నా పేరు శ్రావణ్. నా పేరు means मेरो नाम।
My name is, okay, my name is, मेरो नाम ना पेरु गोविन्द।
Yes.
ना पेरु गोविन्द।
हेलो.
ओके, मैले तेलुगु भाषा सिकिसकेँ गाइस।
తిన్నావా?
हेलो उनार, हेलो उनार, हेलो उनार, how are you?
ఉన్నారు.
Hello उनार। And then reply good,
Good. బాగున్నా.
बाउना बाउना। ओके, हातै गले यार। सो एभ्रीबडी, अब मेन कुरो भने चाहिँ दसैँ लागेछ है। यहाँ पनि हावापानी त्यस्तै त्यस्तै सेम सेम छ नि त, तर यहाँ चाहिँ के छैन भने त्यो धान झुलेको छैन है, त्यो खेतमा अब सयपत्री फुल्नु थालेको छैन, अब त्यही हो, डाँडाकाँडा छैन। जस्ट घामको त्यो हुन्छ नि त्यो स्पर्शले चाहिँ के भन्दैछ भने दसैँ दसैँ आयो है, दसैँ आयो भन्दैछ। ओके, दिनभरि उठेर काम गर्नुपर्छ है। के काम गर्छु भन्ने चाहिँ अब त्यो भोलि पर्सिको भ्लगमा बताउँला है, एकै दिन किन बताउनु। अब त्यही छ। यहाँ चाहिँ अब रोड कट्नु गाह्रो हुन्छ है गाइस। त्यो चाहिँ हाइवे हो, यो आकाशे पुल, नेपाली भाषामा यसलाई आकाशे पुल भन्छ। त्यही आकाशे पुलबाट चाहिँ हामी कट्नुपर्ने हुन्छ। मलाई है गाइस 10 वर्षको स्यालेरी दिन्छु, अनि तँलाई आजको आजै पठाउँछु घर। यो बाटो कट भन्यो भने what should I do? के गर्नु पर्ला गाइस? हेर्नु त लु, 10 वर्षको स्यालेरी दिन्छु, 10 वर्षको स्यालेरी, मन्थली स्यालेरी 10 वर्षको हिसाब गरेर अहिलेको अहिले दिन्छु र घर जाने टिकट पनि अहिले गरिदिन्छु भन्नु भने के गर्नुपर्छ यो मैले भनौँ त लु। त्यस्तो अफर मैले पाएँ भने के गर्नु मैले? So please comment on comment section guys, जसले हेर्नुहुन्छ है। दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला, विदेश जाउला, कमाइ पठाउला, अनि मासु भात खाउला, अनि म एक्लै परदेशमा बसौला है। यस्तै छ के गर्नु। 6 महिना भयो, 6 महिना अझै कट्नु छ यार। कति वर्ष बस्छु म, मलाई नै थाहा छैन। बस्नु त मैले 2 वर्ष भनेको, अब त्योभन्दा बढी बस्यो भने बसिहालेँ, अब बसिनँ भने थाहा छैन मलाई नै। मार्दुङ्गा समथिङ यस्तै बोल्दा होइन। सो एभ्रीबडी, हामी बिहानैदेखि चढेको, अहिले फेरि यहीँ आइपुग्यो। चलो चलो, यस्तै छ है। रुम आइपुग्यो। दिउँसो गाडीमा गयो भने ओभर टाइम चल्छ त, हिँड्दै आउने हो हिँड्दै। गाइस ड्युटी जा आइज है। यो हाम्रो बिल्डिङ हो है। अस्ति नै के अरे माबुल्लामा टक्क अब आगो लाग्दा हामी नयाँ नयाँ आएको थियौँ क्या, त्यतिखेर चाहिँ नेपालीहरू चाहिँ माथि यस्तो बिल्डिङबाट हाम फालेको क्या, अनि कतिजना मान्छे पनि मऱ्यो। सो म पनि रिसर्च गर्दैछु यो बिल्डिङमा, जस्तै त्यो बिल्डिङबाट हाम फालेर म यहाँ हाम फाल्यो भने, जस्तै इनकेस आगो लागिहाल्यो भने will I survive or not? यहाँ त अप्सनै अप्सन छ गाइस। अब त्यहाँदेखि हाम फालेर यहाँ नै हाम फाल्नु सक्नु त सक्छु हो म। साला अस्ति हेरेको मैले नापिसकेको। ओके, लिफ्ट लिन आएछ मलाई ठिक्क घरमा फ्लोरमा है। सो रुम पनि आयो, गली हल्का अब टक्क जाने हो है। हल्का अब लुगासुगा हाल्नुपर्ने हुन्छ, अनि के गर्नुपर्ने हुन्छ, भात सात पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, भिडियो बनाउनु पर्ने हुन्छ टिकटकमा हाल्नको लागि। सो मेरो रुम चाहिँ यही हो, रुम नम्बर 30। यहाँ टी अनि यहाँ हाम्रो गद्दा छ। सो गाइज अब यस्तै हो अहिले, अब आजको दिन यस्तै हो, काममा गयो आयो है। अब खानासाना बनाएर खानुपर्ने हुन्छ है। सो आजलाई thank you very much, have a good day, have a good life, love you all Nepali people, my brother sister, everybody. Bye bye, bye bye.